यो के हो? वाइटीको आलु होइन है यो। हाम्रो बारीमा पनि आलु फलेको छ, आलु।
खड्काजी मर मार थिचेर त्यसलाई समाएर पो आलु टिपेको रहेछ यता। हेलो एभ्रिवान, लासो फ्याफुल्ला हजुरहरू सम्पूर्णलाई फेरि पनि मैले न्यू डे न्यू भ्लग लिएर आइसकेको छु हजुरहरूको सामुन्ने। आज चाहिँ मैले बिहानै चाहिँ भिडियो स्टार्ट गरेको छु। घाम मजाले झुल्किसकेको छ, हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले 2-4 दिनको ग्यापमा चाहिँ भिडियो स्टार्ट गरेको छु। हजुरहरूलाई मेरो युट्युब च्यानलमा एकदमै धेरै स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, लाइक कमेन्ट गर्न पनि नछुटाउनु होला भन्न चाहन्छु। अनि आज चाहिँ बिहान बिहानै मैले बाबुहरूलाई उठाएर चाहिँ अनि टक्क लगाएर आज सदा रोप्दादेखिको खन्दा गोड्दासम्म देखाएको आलुबारी चाहिँ आज फाइनली आलु पाकेर रेडी भइसकेको छ है, फलेर। अनि आज चाहिँ हामी आलु खन्न गइरहेको छौँ। आलु खनेको भिडियो हजुरहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। अब चाहिँ भने आलुबारीतिर जाउँ है त साथीहरू। हाम्रो केटाकेटीहरू चाहिँ यहाँ आलु खन्न सुरु गरिसकेका छन्। अनि म चाहिँ अब अलिकति अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि टाउको दुखेर चाहिँ नेक्स्ट लेभलको भइरहेछ। अनि म चाहिँ टक्क लगाएर यिनीहरूले आलु खनेको देखाउन गइरहेको छु। कति आलु खनिसके है त यिनीहरूले। ओ केटा हो, कति पाथी आलु खनिसक्यौ? हजुर हेलो हाई छोरी, गुड मर्निङ। खै मर्निङ भनेको?
गुड मर्निङ अरे बहिनी।
ओ आलु त कुदाउनु थाल्यो पो आलु त। आमा एक खै कहाँ हिँडेको त चाहिँ?
कत्रो ठुल्ठुलो आलु छ बहिनी।
ऊ हिँड्न हौ त्यही आलु।
हामी आलु र आफ्नो आलु
दुईजना जानुपर्छ। अनि खै पापा छोरीको आलु खनेको देखाऊँ भनेको त आलु खन्ने केटाहरू नै भएको त। ए त्यति पारिसकेछ त हौ। ओ my God, कस्तो भयो है त यहाँ कोट्यामै त। यहाँ है छोरी कत्रो रहेछ आलु। ओ my God, बोट बेगारको आलु नि। को आयो छोरी तिम्रो पछाडि? ए निमा हो भने चाहिँ फेरि सीमा होला नि। सुमनले नि कोटे यो निकाल सुमन, हो त कत्रो रहेछ। ओ देखाउ न यहाँ। हेलो सुमन, हाई गर न। लाजले हुरुक्कै भएको अवस्था। छोरी लो हाई गर। बिस्कुट आमा छोडा छोरी, म गएको, मेरो आँखामा बादल छायो। अब मैले चाहिँ यहाँ एमटी भ्लगको आलु देखाउन गइरहेको छु। अस्ति तपाईँले त्यसो भन्नुभएको है कहीँ ल, मैले होइन नि। हेलो, स्वागत छ दुईजना कपाललाई मेरो भिडियोमा।
नमस्ते नमस्ते नमस्कार कपाललाई। हेलो हेलो।
कपाललाई
यहाँ चाहिँ हामी के गर्न आँटेको छौँ भन्दाखेरि आलु खन्दैछौँ।
आया थौ सोखासिनम फेला आप्ला भन्नु।
यहाँ हेर्नु होला, अब यहाँ आलु कसरी निक्लिन्छ ल म तपाईँहरूलाई देखाउँछु ल, अलिकति जुम गरेर देखाउनु ल भाउजू।
ल ल ल ओके।
ए खोइ त नि आलु खोइ, ऊ आयो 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 आयो।
खोइ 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 माटो मात्रै छ त हौ।
यो के हो? वाइटीको आलु होइन है यो, बारीको आलु।
अहिले वाइटी भन्दाखेरि फेरि
यी यत्रो यत्रो लुकेको छ है,
एमटीको होला नि फेरि। आलु चाहिँ जे होस् हाम्रो खतरा खतरा फल्छ।
खतरा फलेको रहेछ। हाम्रो चाहिँ आज आलु
ल हाम्रो भाइ चाहिँ फाइनली हामीले रोपी गोडी गरेर खन्नुको लागि चाहिँ आइपुग्नु भएको छ।
आइपुगेको छु। यी हेर्नु त कहिले कहिले यस्तो पनि हुन्छ।
ओ अनि यो चाहिँ गलत भयो। अब हाँस्दैछ अर्को पनि,
यो चाहिँ खन्नु जानेर है धेर,
कहिले काहीँ हुन्छ। ल हामीले चाहिँ तपाईँहरूलाई यहाँनिर आलु रोप्दादेखिको गोड्दादेखिको पानी लाउँदा सम्पूर्ण देखाउँदा देखाउँदा फाइनली आज चाहिँ यो पाकेर रेडी भइसकेको छ।
यो खन्नु जानेर यस्तो भएको। खन्नुलाई चाहिँ विदेशबाट आइपुग्नु पर्ने रहेछ यहाँ खन्नको लागि।
खन्नुलाई चाहिँ दोहा कतारबाट झापा आइपुग्नु भएको छ हाम्रो एमटी भ्लग, यानि कि महेश तामाङ, मेरो भाइ, मेरो देवर।
ठुलो आलु त आमामा ठुल्ठुलो फलेको रहेछ।
आए आज चाहिँ मेरो चाहिँ टाउको दुखेर घाँटी दुखेर एकदमै स्वास्थ्यमा खराब आइरहेको छ मेरो। यहाँ केटाहरूले कसरी खन्दो रहेछन् हेरौँ।
ओइ हात जाला
ओहो आमामा, अनि कोदालो लाग्छ होला त अनि सुमन।
कसले टिप्ने भनेर खेलै त।
यिनीहरूको यहाँ होडबाज खोइ माटै मात्रै छ।
नानी यता बिडले लाग्छ।
आया।
बल्ल सुमनले
काट्यो पनि।
हजुर
ए त्यस्तै रहेछ, त्यो त फलेकै त्यस्तै हो। खोसामा टाउको दुइटाको जोत्ने हो कि।
यो कहाँबाट आयो?
ल नानीलाई लाग्ला नि यता बिडले। अनि आलु टिप्नु त भ्याइ नभए हुने रहेछ के। अनि
आलु पनि झर्दैछ
मुस्कानको आलु धेर भयो है। ल
हो।
हो
लु
आलु खाने जनताहरू बहिनी बोक्न आइपुगेस्। बहिनीको जुत्ताको माटो त अनि अहिले भर्खर लगाएको लुगामा त।
लु
ल
लु
किसन दारा ए सुमन दारा भने।
जता नि आलु। ए
आमामा भिडियो त झरर के चाल पर हौ भन अहिले त। हँ के भयो, एन्टी लाइट पर के हो?
हजुर
आमामा भिडियो त मलाई देखाउनु पर हौ, कता हो?
एनटिसी लाइट यताबाट हेर्नु न। हेलो हेलो
आयो
आयो।
लु आयो
घामको उज्यालोमा चाहिँ भिडियो खतरा आउँदो रहेछ।
दुईजनाको अब त्यस्तै हो।
म काइलालाई पनि देखाउनु पर्यो हौ। आमामामा निमा यता हेर त भाइ।
हजुर
ओ आमामा निमा त झन् पहेँलो न पहेँलो के आउँदै थिइस् क्यामेरामा?
होइन बिस्तारै बिस्तारै आलु काट्नु।
ओ आ
हाम्रो बारीमा पनि आलु फलेको छ।
खड्काजी
आलु के भन्दाखेरि आलु।
ल त सकिन्छ नि खड्काजीलाई। ओए माटै सरी भयो तिमीहरू किन जुधेको? ल आयो सुमनले त मुस्कानलाई लडाइदिँदो रहेछ त। अनि एउटाले मुस्कानलाई समाउने अनि एउटाले आलु टिप्ने।
आलु त काट्यो नि त।
ल यिनीहरूको पो कलरको लुगा भएर झरेर बलेछ त हौ झन्।
भयो भयो, एकछिन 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 न।
ल टिपा हो केटा हो आलु।
तपाईँ लिएर जाँदै गर्न।
ए भएर आइसकेछ।
चोर्ने हो नि त म त।
अब ननुहाएर नहुने बनाएको जिउ।
नुहाउने नै हाम्रो आदत।
निमा आमामा बरु हट पनि लाएर आएको भए हुन्थ्यो।
लु
होइन छोरी, आमै छोरी र म चाहिँ रमित हेर्ने नि। सो
लु
दुईटा हात भयो।
तँलाई समाउनु खोज्दैछ सुमनले चाहिँ।
ल को जता आउँछ आउँछ। लु
सुमनले कन्डल ठेलेको हेर न।
एकछिन।
ल आलु टिप्नु पनि रमाइलो तरिकाले टिप्यो त यिनीहरूले त।
लु
त्यो
ए ल
पोहोरको जस्तो अलिक बाक्लो होइन कि जस्तो लाग्यो।
ए नफाल्नु, ए नफाल्नु। ओइ
ठुलो फल्यो भने यता नि देखाऊ है। ए ठुलो भेट्यौ भने
ए ओइ हट।
ला त्यसले नि टोकिहाल्यो नि।
यही पो रहेछ, म त यहाँ छैन होला भनेर।
सबभन्दा ठुलो चाहिँ यो होला।
खै एकछिन देखाउनु त। हो रहेछ ल।
एकछिन फेरि नयाँ भेटिन्छ अङ्कल।
नाप्नु भयो
अँ तर काट्नु भयो।
हटा हटा
खै छोरी छोड्नु त नदेखिनु त, यता जाउँ।
भिडियो हुँदैछ है पछाडि।
पछाडि भिडियो हुँदैछ, पाद्नु चाहिँ नपादा है।
ला
त्यही जति हाल्नु।
हाम्रो त्योभन्दा पछाडि पनि हुँदैछ, ऊ पछाडि पनि हुँदैछ भिडियो।
ओ नो तपाईँ पनि
आया
टाइमलेस बनाउनु भएको होला नि बाबाले।
मैले एउटा हात लग्यो।
यहाँनिर छ आलु चाहिँ। उयो सानो सानो पनि टिपेको केटा हो।
आया आँखाको दाना झर्न आँट्यो त।
एउटा हात चाहिँ छोड्न हौ, यसले त हात समातिहाल्छ।
अघि नै भन्नु थिएन।
छोड्न हौ। यति
राम्रो राम्रो थिचेको
आलु देखेको छैन यिनीहरूले।
आलु झर।
आलु झरो कहाँ झरो? हट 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 हट। खुट्टा हात चाहिँ नसमात है, यसरी हात समात्ने चाहिँ उयो हो नि।
के हो आज अहिले त काटेको काटेको छ त अघिदेखि।
मुनि गाड्नु न धेरै माथि माथि भयो।
सास सास रहेछ कानमा आएर छोरी चाहिँ
किन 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 तपाईँ केटाकेटीहरूलाई मात्र दिने हो नि। निस्को अर्को काट्यो आलु काट्यो आलु काट्यो आलु काट्यो।
झन्डै लानुभयो सबै झार टिपेर।
चोर्दै पो रहेछ पछाडिबाट फेरि।
सुमन चाहिँ चाक मात्रै देखाउने।
निमा चाहिँ माटो कस्तो हात
ओ आज हाम्रो दिप्सन मोटु पनि आउँदैछ, मेरो दिप्सन मोटु। भाइ हाई गर।
यहाँ चाहिँ हेर्न, यहाँ चाहिँ हेर्न ऊ।
यो चाहिँ मेरो मोटु दिप्सन हो। यिनीहरू सबैको भन्दा धेरै माया लाग्ने मलाई दिप्सनको।
निमा
आलु बुझिनु है भनौँ।
अल्छे दिप्सन
सबैको प्यारो देख्छु।
अनि 2 घन्टा टोयलेटमा बस्ने नि त्यही हो।
काट्नु नगर लगाएर सम्मान गर्ने।
मरौ लडेर।
छोड्न हौ, आलु आइसक्यो।
दुश्मन छिटो मौकाको फाइदा उठाइहाल।
कामै करायो नि लु।
त्यसलाई समाएर पो आलु टिपेको रहेछ यता।
ओइ मेरो भाँडामा त लगाइदिएछ नि।
म लुगा धुन्न नि निमा फेरि।
ओइ आलु यहाँ छ हौ।
यहाँ हेर्न आलु यहाँ
झगडा भयो।
यता तल तल राम्रो फलेको रहेछ।
हो ए
यत्रो बोटमा के भिडियो गर्नु बित्तिकै खोकी आएको। जब भिडियोमा देखियो फेरि आइहाल्छ।
आलु भुट्दै गर।
यताबाट छोडिहाल्छु।
ल आलु टिप्नेको हाम्रो यस्तो छ। हाम्रो केटाहरूले इन्जोय गरी गरी आलु टिप्दैछन्, खन्दैछन्।
कस्तो
हात
मुस्कान दिप्सन को
अनि सानो चाहिँ अनि त्यहाँबाट धान रोप्दाखेरि पनि मेरै डढालोमा, आलु खन्दाखेरि नि मेरै डढालोमा हो। तपाईँ चाहिँ किन स्या स्या गर्नुभएको? छोरी र म चाहिँ नि नचलिल म अहिले। आलु आलु बारीमा हो, आलु बारीमा।
जाउँ हामी फेरि आलु खन्नु।
मुस्कान त माटो छ, ऊ त्यहाँ नि आलु झाऱ्यो त्यो उपर ऊ
खै ओइ तिमीहरूको भएको आलु लगै ओइ।
त्यो पनि
आलु लैजा है।
के को भाग तिनीहरूको आलु लगाएको त, तँ तेरो लैजा न। बात गर्दा आयो नि छोरी नि। आफ्नोले कत्रो कत्रो आलु निकाल्नु हुँदो रहेछ है त सानो। ऊ ऊ ऊ ऊ
काटी त हाल्नुभयो ठुलो चाहिँ। टिप्न दिप्सन
ऊ चाहिँ गोजीमा हात लाएर बसिरहेको रहेछ फेरि। ओ
अल्छे हो नि त्यो बाउको बाउ काम गर्न।
अल्छे। अब ललिसक्यो म त। हामी यहाँ छौँ न त, खुटी टेक्नु नि त बहिनी छोरी। यता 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 डिलमा नानी, यता
अलिकति स्याहार त दिप्सन।
ल त म लान सक्दिनँ होला।
दादाले लान्छ।
निकाल जाएगी मुस्कान दा, यो लगिदिनु अरे।
ऊ कट्टी एकछिन अरे भराएर बाबाले खानु।
एकछिन एकछिन।
बाबाको त्यहाँ अर्कै छ कुरो।
ऊ कति काट्नु भएको?
खै हौ। ए
डिलमा यता यताको छेउछेउमा रहेछ हौ आलु। ओ फेरि पनि।
ऊ
अस्ति तपाईँले भन्नुभयो नि यतापट्टि फलेछ भनेर, हो रहेछ। महाकाल बाबा देव की जय, आलु शेर महादेव की जय।
जय जय।
यता दुईजनाको पार्टी, उता हेर्नु त।
उता फुटी पनि राखेको
यिनीहरू कपाल पार्टी हो नि त, तिमीहरू सिङ्गल पार्टीहरू सिङ्गल सिङ्गल भेटेको भेटेको बात करता है।
ओ किन त्यहाँ लगेको हो? त्यहाँ ल्याऊ। यो त कस्तो चर्किएको रहेछ नि, हेर्नु त।
फलेको आलु छ क्या हो यहाँ चाहिँ दह्रो कि किन फर्क्यो कि चर्क्यो।
हेरौँ है यहाँ रहेछ त ऊ।
अब यो बोटमा चाहिँ फलेको छ कि।
एउटा ए यहाँ रहेछ।
यस्तो माटो हुन्छ र नि धन्य। लु पात
ल करक्कै अरे हो,
त्यो बाबाले त
के अरे
करक्क त भन्दै थियो।
यस्तो गर्दै हुन्छ। उता गएको देखा, अनि एकैचोटि माथि ल।
आलु लिएर आलु।
हेलो साथीहरू, ल हेर्नुहोस् है आलु हाम्रो 2-3 ड्याङको आलु हेर्नुहोस् त कति धेरै फलेको छ है। ओ my God, ल हेर्नुहोस् है यति ठुल्ठुलो है आम्मामामा। तर यो भिडियोमा चाहिँ आलु किन हो खै सानो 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 देखिँदो रहेछ, तर यो देखिएको भन्दा चाहिँ एकदमै धेरै ठुल्ठुलो आलु छ है। ल हेर्नुहोस् यस्तो आलु कसैको फल्छ भन्नु अरे के। टक्क लगाएर आलु खनेर चाहिँ अनि त्यहाँदेखि हामी टक्कसँगले आलु उसिनेर खाने हो। गुड टुङ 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 लाएर लु हेर यता सुमन बुरुक बुरुक उफ्रेको उफ्रेको छ।
सामने सामने हाल्नु।
ल हेरौँ यिनीहरूको फेरि हार लोस भइहाल्छ क्या।
आलु खन्ने जनताहरू
भन्ने होइन, ठिक। एकछिनको लागि
देखाउनु अरे हो, च्याङबालाई देखाउनु अरे रे। ओहो ओह, दादासँग उसको त दादासँगको फेरि लड्डी चल्छ नि त अनि। लगो दादाले च्याङबालाई लग्यो, खोइ आलुबारीमा लगो। उहाँ आलु खन्दैछ, केटाकेटीहरू आलु खन्दैछन् पर। च्याङबालाई पनि दादाले लानुभयो आलुबारीमा नि। आमा, अनि हामी चाहिँ यहाँनिर आलुको थुप्रो रुँगेर बस्दैछौँ, छोरी र म चाहिँ।
म दादाको साइकल हेर्छु।
त्यो बिग्लेको साइकल चाहिँ किन हेर्नुपर्ने यस्तो घटेसी लाएर म आम्रेनलाई।
म हेर्ने।
नानी मेरो के टाउको दुखेर चाहिँ टाउको थिच्यौ न। ओ आइ कता झर झन्डै। आमा मेरो छोरी झन्डै ल ल।
साइकल हेर्ने।
आमा म के पिरो लगाएको छ नि मलाई। साइकल हेर्ने अरे, त्यो थोत्रे साइकल फ्याँकेको साइकल किन हेर्नुपर्ने?
कसरी फाट्टेको?
दादाले फालिदिनु भएको नि, कुशल दादाले। लु हेर, फालिदिएको यी लु डङ रङ्गै यहाँ कबाडीमा फालिदिएको देख्यौ?
कसरी फाटेको? कसरी फालेको?
राखेको हो कि राखेको हौ लडेको हो?
कसरी फालेको? कसरी?
उहाँ आलुबारीमा हेर न, उहाँ च्याङ्बा नाचेको। आमामामा खुसी भएको च्याङ्बा, कतिखेर उहाँ पुगौँ भइरहेको थियो उसलाई। लु हेर, ओहो लु आलुको उयो लडाइदियो। लु हेर च्याङ्बाको उहाँ आलुबारीमा च्याङ्बाले आलु खन्दैछ। ओइ च्याङ्बा आलु खनिस् पक तँलाई। ल साथीहरू, फाइनल्ली म चाहिँ सन्चो नभई नभई पनि यो आलुहरू त अब थन्क्याउनु परिहाल्यो। तपाईँहरूले देखिहाल्नुभयो, आलु चाहिँ हामीले टक्क टक्क लगाएर भित्र राखिसकेका छौँ। मलाई चाहिँ आज रुगा मार्की ज्वरोले एकदमै धेरै सतायो साथीहरू। सो औषधि उपचार गरेर पनि आएँ म अघि। माथि चाहिँ मैले भिडियोहरू गरिनँ। सिटीमा गएर ज्वरोको औषधि रुगाको औषधि लिएर आएर चाहिँ अनि म यहाँ घरमा आलु थन्क्याउनको लागि चाहिँ बाबुहरूको हेल्प लिएर चाहिँ अनि मैले आलु थन्क्याएँ। ल हेर्नुहोस् यहाँ थुपारेको छु। थन्क्याएँ भन्दा पनि यो यसलाई चाहिँ अब मैले बोरामा लगाएर चाहिँ अनि राख्नुपर्ने हुन्छ। यस्तो छ है। बोरामा भन्दा पनि यसलाई मैले कहाँ लगाउनुपर्छ भने यो चाहिँ डोकोमा अनि त्यहाँदेखि त्यो तोरीको उयोमा चाहिँ लगाएर राख्दाखेरि धेरैसम्मलाई रहन्छ। सो त्यसको लागि चाहिँ मैले यहाँनिर रेडी गरेर राखेको छु साथीहरू। एकदमै धेरै टाउको दुखेको छ, रुगाले यस्तो पक्रेको छ कि मलाई ओ my God, आँखाको दाना फुत्तै निस्केर भाग्ला जस्तो भएको छ। र पनि अब यो आलुलाई बाहिरै राखिराख्यो भने घाम हावाले भेट्यो भने चाहिँ यसलाई सबै हरियो हुन्छ क्या। अन्त त्यो हरियो भएपछि त सब्जी खानुको मजा पनि हुँदैन, कोक्याउँछ अनि थन्किहाल्नु पर्ने हुन्छ। अनि मैले सकी नसकी भए पनि बाबुहरूसँग लागेर चाहिँ आलुलाई भित्रसम्म चाहिँ राख्न सफल भएको छु। यसलाई मैले सानो कपडाले अब छोपिदिन्छु। अनि मैले यो ठुल्ठुलो आलुलाई चाहिँ बेच्ने भनेर चाहिँ अनि यहाँ राखेको छु एक आरी, अनि यहाँनिर छ एक आरी, दुई आरी छ यहाँनिर। अनि यिनीहरू चाहिँ अब मैले कति हुन्छ बेच्छु, धेरै ठुलो चाहिँ राख्नु यो खासै सब्जी खानुको लागि पनि उयो हुन्छ, उसिनेर खानु मात्र हो। अनि यो दुई आरी चाहिँ मैले छुट्याइसकेको छु। अब चाहिँ मैले यो हातहरू धुनुपर्ने हुन्छ साथीहरू। आजको भिडियो चाहिँ मेरो अस्वस्थको कारणले गर्दाखेरि खासै यो फेसमा चमक देख्नु भएको छैन यहाँहरूले। भिडियो लास्टसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै हृदयबाट धन्यवाद दिँदै पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथमा साथीहरू अब भने अर्को भ्लगमा भेट्ने छौँ। बाई बाई एभ्रीवान, सबैजनालाई है त।